पुष्पलाल सरलाई चाहिँ न्याय गर्यो जस्तो लाग्यो कि लागेन?
अवश्य गरे, किन धेरै कुरा मलाई पनि थाहा नपाएको होइन, बिचबिचमा पढेँ लेखेँ, अहिले त्यही कुरा चाहिँ देखेँ।
वर्गीय दृष्टिकोण पुष्पलालले छोड्नु भएन शोषित पीडित जनताको पक्षमा। अहिलेकाले त्यो बिर्सिएर चाहिँ नि परिवारवाद, मोज मजा गर्ने काममा, कमाउने काममा लागेर विकृति अलि बढी आएको छ।
कुलमान घिसिङ त्यस्तोलाई उ गर्ने आज झिपझिप बत्ती निम्न थालिसक्यो, कसरी उ गर्ने? पुष्पलालसित टक्कर लिने नेताले त्यति पनि दूरदर्शन छ, त्यति पनि देख्न सकेन। एकजना विश्वेश्वर प्रसाद कोइराला, एकजना पुष्पलाल श्रेष्ठ, यी दुईटा नेताहरू खोलाका दुई किनार हुन्।
हामीसँग आज हुनुहुन्छ हिरण्यलाल श्रेष्ठ र विजयलाल श्रेष्ठ। यहाँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब आज पुस्तक विमोचनमा एकजनाले लेख्नुभएको र एकजनाले विमोचन गर्नुभएको, यो पुस्तकभित्र पुष्पलाल श्रेष्ठज्यूको जीवनी कति म्याच गर्यो, ठिक छ ठिक छैन विजयलाल श्रेष्ठ सरबाट?
यो पुष्पलालको जीवनी होइन, पुष्पलालको विचार, उसको चिन्तन, विभिन्न विधामा पुष्पलालको नीति यो दिएको हो। अघि अन्तर्राष्ट्रिय मामलामा, सांस्कृतिक सङ्घ संस्थामा पार्टी कसरी सञ्चालन गर्ने इत्यादि, अघि छिमेकीसित चाहिँ कस्तो सम्बन्ध हुनुपर्छ, त्यस्तै यो बाहिर बस्ने नेपाली प्रवासी नेपालीहरूसित के गर्ने, उनीहरूबाट कसो आशा गर्ने, उनीहरूलाई के शिक्षा दिने, यस्ता यस्ता। यो पुष्पलालको जीवनी होइन, मतलब छोटो दिएको छ, त्यो देख्नै पऱ्यो।
तपाईँलाई जे जे कुराहरू उहाँले लेख्नुभयो नि हाम्रो हिरण्यलाल श्रेष्ठ सरले, त्यो कुराहरू तपाईँ सँगसँगै हुर्केको मान्छे पनि कति ठिक, कति मिल्यो, कति मिलेन होला सर?
अघि मैले भनिहालेँ माइला दाइ र पुष्पलालको डिफरेन्स। अघि म माइला दाइ भन्छु किन उहाँ मेरो माइला दाइ, पुष्पलाल उहाँको बिघामा पर्यो। म त सँगसँगै आए पनि मेरो दाजुको हो, हामी दाजुभाइ मात्र। धेरै कुरा त उहाँहरू जसले पछि लेखेको हो, अघि पछि मैले थाहा पाएँ र उहाँहरूको नीति मैले किताब पढेर थाहा पाएँ, अरू अरू व्यवहारमा सभा गोष्ठीमा थाहा पाएको यी सबै कुराहरू चाहिँ छन्। मेरो विचारमा सम्पूर्णमा यो ठिक छन्। बिचबिचमा दाइलाई भेट्दाखेरि एक दुई पटक आउँछ, धेरै त पारिवारिक गफ त हुन्छ, तर बिचबिचमा त आइहाल्छ।
अब हिरण्यलाल श्रेष्ठ सरसँग आऊ, तपाईँलाई आज समालोचना क्रिटिक्सहरू जति पनि सुन्नुभयो, किताब लेख्दाखेरि मैले न्याय गरेँ भन्ने लाग्यो कि लागेन सर तपाईँलाई?
मैले आजकल लामो सुन्न पनि चाहँदैन, लामो लेख्न पनि पढ्न चाहन्न लेखलाई, यसैले मैले बुनागत रूपमा दिएको छु। यसलाई ठुलो बनाउन सकिन्थ्यो, भोलम ठुलो बनाउन खोजिनँ मैले। विचार मूल धार नछुटोस् भनेर लेखा हो। त्यो एक किसिमले बुनागत प्रस्तुति हो। मैले बुनागत रूपमा उहाँलाई प्रस्तुत गर्न सकेँ। व्याख्यात्मक गर्ने काम त समीक्षक र अरू नयाँ पुस्ताको, नयाँ लेखकहरूको, नयाँ प्राज्ञिकहरूको, नयाँ पत्रकारहरूको काम हो, त्यो जारी गरोस्। तर त्यतातिर उत्प्रेरित गर्ने, झकझगाउने काम चाहिँ गरे हो।
अब विजयलाल सरसँग आए, तपाईँलाई यो पुस्तकले पुष्पलाल सरलाई चाहिँ न्याय गर्यो जस्तो लाग्यो कि लागेन?
अवश्य गरे, किन धेरै कुरा मलाई पनि थाहा नपाएको होइन, बिचबिचमा पढेँ लेखेँ, अहिले त्यही कुरा चाहिँ देखेँ। अघि मलाई चाहिँ न्याय गरेको जस्तो लाग्यो। फेरि हेरेन जस्तो पुष्पलालले तिनजना मान्छेलाई भेट्न चाहन्थ्यो, त्यसमा चाहिँ हिरण्यलाल एकजना हुन्थ्यो। अघि उहाँलाई धेरै चाहिँ उहाँमा भरोसा हुनुहुन्थ्यो, त्यस कारण लागेको थियो।
आज हिरण्यलाल सरसँग कुरा गर्नु पर्दाखेरि यो कम्युनिस्ट पार्टीको संस्थापकको तपाईँले जसरी परराष्ट्र नीति लेख्नुभयो नि, यो कम्युनिस्ट भन्ने शब्द पहिला र अहिलेमा चाहिँ कति भिन्नता आयो, के देख्नुभयो, कसरी हेर्नु भएको छ?
पुष्पलालको पालामा मलाई नि एउटा सम्पन्न परिवारको बुर्जुवा परिवारबाट सर्वहारा हुनुपर्छ भनेर मलाई सिकायो, किसानलाई गुरु मान भनेर। वर्गीय दृष्टिकोण पुष्पलालले छोड्नु भएन शोषित पीडित जनताको पक्षमा। अहिलेकाले त्यो बिर्सिएर चाहिँ नि परिवारवाद, मोज मजा गर्ने काममा, कमाउने काममा लागेर विकृति अलि बढी आएको छ। यसैले पुष्पलाल जन्मशताब्दी मनाउनु र लेख्नुको उद्देश्य के हो भन्दाखेरि पुष्पलालले सिकाएको कम्युनिस्ट आदर्शलाई नछोड, सङ्घर्षकारी वर्गीय दृष्टिकोण र वर्ग सङ्घर्षलाई अगाडि लग, साम्राज्यवाद सामन्तवादको विरुद्धमा चाहिँ अड्न सकोस् भन्ने त्यो भावना फैलाउने नै हाम्रो लेखनको उद्देश्य हो।
अब सरसँग आए होइन, तपाईँले के देख्नुभयो सर, कम्युनिस्ट पार्टी जो पुष्पलालज्यूले सुरुवात गर्नुभएको थियो त्यसको मर्म अझै पनि जिउँदो छ कम्युनिस्ट पार्टीमा?
मैले अघि भनिहालेँ, आज हामीहरूले सोच्नुपर्छ पुष्पलालले जुन जनवर्गीय सङ्गठन हो, वर्ग सङ्घर्ष हो, मार्क्स एङ्गल्सले पुष्पलालले सोचे जस्तै आजका 6 जवान चाहिँ प्रधानमन्त्री भइसके, अघि यत्रो ठुलो पार्टी भइसकेका छ, के यिनीहरूले त्यो वर्ग सङ्घर्ष अनुसार भनेको मतलब मजदुर, किसान र अरू दलित वर्गको निमित्त काम गरेका छ, वर्ग सङ्घर्ष चाहिँ छ भनेर मैले अघि नै तपाईँहरूले पनि सोच्नुहोस्। त्यसको साथसाथै अब भन्दा भन्दै बिर्सेँ। अब मैले अर्को पनि भनेको थिएँ, अब के हो अब भनेर अब 92 वर्ष भइसक्यो, भन्दा भन्दै मैले बिर्सेँ। अघि के यहाँ छ कि यिनीहरू है, अब भन्दा भन्दै बिर्सेँ, त्यस कारण मैले लेखेर ल्याएको। समाजवाद उन्मुख कार्यक्रम भएको चाहिँ छ। आजको कम्युनिस्टले नेतृत्व गरेको सरकारले यो प्रश्न मेरो मनमा उठिरहेको छ। आजको सन्दर्भमा यो निकै चाहिँ ऊ छ, सोच्नुहोस् भनेर त्यो भनाइको मतलब के हो, मेरो विचार गरेको छैन।
अब जस्तो सरले किताब लेख्नुभयो होइन, परराष्ट्र सम्बन्धमा पुष्पलाल सरको नीतिको विषयमा लेख्नुभयो, त्यो नीति तपाईँले किताब पढ्दै जाँदाखेरि नेपाल सरकार अहिले त्यो नीतिमा छ पुष्पलाल श्रेष्ठ सरको?
छ पनि छैन पनि। अघि भन्नलाई चाहिँ परराष्ट्र नीति त के ऊ भन्छ नर्मल छोराई ज्ञान लो सामान्य मखु, न्युट्रल भनेर भन्छ।
सामान्य न्युट्रल
त्यो भन्दा भन्दै सामन्त गोयल रको चिफ आएर राति प्राइम मिनिस्टरलाई भेट्छ होइन। अब यो हो, यो के भएको अघि त्यस्तै अरू विभिन्न दलालहरू आउँछन् होइन, यो के भएको त्यो ऊ चाहिँ छ। त्यसकारण भन्नलाई चाहिँ फलाग्न जे पनि फलाएको चाहिँ छ अघि उ गर्न खोजेको छ, तर म त्यति चाहिँ न्युट्रल जस्तो चाहिँ मलाई लाग्दैन। अब आफ्नो स्वार्थ जता पऱ्यो, चिनतिर पऱ्यो भने चिनैतिर, उतातिर पऱ्यो कहिले एमसिसी, कहिले चाहिँ बिआरआई है, यिनीहरू आफ्नो स्वार्थ अनुसार चाहिँ हुनुहुन्छ। यही हो, त्यो योभन्दा धेरै नभनौँ होइन। अहिले फेरि
हाम्रो पुष्पलाल सर, उहाँ विजयलाल सरको होइन कुरामा नि हाम्रो तपाईँ हिरण्यलाल सरको विचार चाहिँ समानान्तर छ कि फरक छ, के छ सर तपाईँको?
समानान्तर होइन, हाम्रो धेरै कुरामा मिल्छ, कम्प्लिमेन्ट्री छ एक अर्को कुरामा, कन्ट्राडिक्टरी होइन, कम्प्लिमेन्ट्री छ। किनकि पुष्पलाललाई सम्झेपछि त्यो आँखाले हामी विश्लेषण गर्छौँ। यसैले यो परिपूरक हो हाम्रो विचार, अन्तर सम्बन्धित हो, भिन्न होइन।
अब अहिले जसरी देशको अवस्था छ नि सर, कम्युनिस्टहरूले समाजवाद ल्याउँछु भनेर जसरी कम्युनिस्ट पार्टी बनाए, त्यो अनुसार यो कम्युनिस्टहरू पुगेको छन्?
मलाई त छैन, खालि भन्नु मात्र भनेको छैन। खालि उनीहरू खालि चाहिँ जे मन पर्यो भन्यो हगि, तर त्यो अनुसार चाहिँ काम 1 2 3 भनेको छैन। किनभनेदेखि अघि पनि त्यहाँ लोककृष्णजीले भन्नुभयो, जनताले समर्थन गरेको के यो बिजुलीको डाइरेक्टरको नाउँ के, कुलमान घिसिङ, त्यसलाई उ गर्ने आज झिपझिप बत्ती निम्न थालिसक्यो, कसरी उ गर्ने होइन?
कुलमान घिसिङ।
अब वर्गसँग चाहिँ कुरा गर्नु भने अब शुल्क चाहिँ लिने होइन, सुविधा चाहिँ लिने, शुल्क नतिर्ने। त्यो 20-22 अरबको कुरो छ नि, जसबाट चाहिँ कुलमान घिसिङ र उसको उ भयो, त्यो भएपछि कसरी यसले समाजवाद उन्मुख काम गरेको छ भनेर कसरी मान्ने? त्यस कारण त्यो मान्ने आधारै छैन। यो पुरा बुर्जुवातिर चाहिँ लागेको छ मेरो विचारमा। होइन भए त अरू धेरै छन् अघि सब।
देशको अवस्था हेरेर देश ठिक ठाउँमा छ कि छैन होला सर अहिले तपाईँको दृष्टिकोणमा?
मेरो विचारमा त अहिलेको नेतृत्व राम्रो छैन, उनीहरूले राम्रो ठाउँमा लगाएको छैन। दोस्रो तहका नेताहरू अघि उनीहरूलाई बोल्ने आँटै छैन होइन। अब यसैको फाइदा लिकन यो प्रसङ्गमा आएको अहिले आउँदो छ नि विद्यादेवी भण्डारी र ओलीको होइन, यो यसैको हो।
अब जस्तो हाम्रो हिरण्य सरले थोरै बताइदिनु पर्यो, विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको टकराव सुरु भइसक्यो भनेर समाचारहरू आए होइन, त्यो कुरा उहाँले पनि हल्का त जोड्नुभयो, कति साँचो हुँदैछ यो आउने दिनहरूमा?
विद्यादेवी राजनीतिमा फेरि सक्रिय भएर लाग्ने भयो, तर उहाँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सबै वामलाई एकताबद्ध गर्नुतर्फ लाग्नुपर्छ र देशलाई एकातिर नझल्केर सोझो उभिन सक्ने बाटोमा लान सक्नुपर्छ। त्यसको लागि सक्रियता हो भने राम्रो छ, अन्यथा चाहिँ अहिले जुन विकृति सच्याउनु पर्ने चुनौती छ, त्यो विकृति नसच्या सच्चिने आफै सकिने बेला आएको छ, त्यो हेक्का राखोस्।
अब हाम्रो सरले थोरै बताइदिनु पर्यो, जस्तो यो कम्युनिस्टहरू धेरै टुटफुट हुन्छन् होइन, त्यो टुटफुट किन हुन्छन्, यिनीहरू कसरी एकजुट हुन सक्छन्?
कसरी हुन सक्छन्? अब टुटफुट किन भयो? जब आफ्नो स्वार्थमा चाहिँ आघात चाहिँ पर्दछ होइन। तपाईँ जनरल सेक्रेटरी हुनुभयो, मलाई चाहिँ मेरो मनमा चाहिँ डाह भयो, उसलाई किन राख्ने, म किन नहुने, अथवा उसलाई किन नहुने, यही डाहले हो होइन। पहिले त मोहन विक्रम सिंहले गदार पुष्पलाल, पुष्पलालै गदार, जो मदन त्यति पनि लामो दृष्टि दूरदृष्टि दिन नसक्ने, आफ्नो तागत अनुसार चल्नुपर्ने हो नि राजनीति। काङ्ग्रेसको पुच्छर हो रे, काङ्ग्रेसको मद्दत नभइकन हुँदै हुँदैन, किन आफ्नो एउटा शक्ति छैन। जस्तो विश्वेश्वरले नेपाली कङ्ग्रेसले 2007 सालको दिल्ली सम्झौता मैले जबरजस्ती गर्नु पर्यो सही, किन मेरो तागत छैन, त्यस्तै हुन्छ होइन। त्यस कारण पुष्पलालले जोड दिएको। र साँच्चै भनौँ भनेदेखि पुष्पलालको यति छिटो मरण अहिले पनि आयो नि, पुष्पलाल नभएको भए के हुन्थ्यो? यति छिटोमा पुष्पलालको यति छिटो मरणमा यी दुई चारजना कम्युनिस्टहरूको पनि दोष नभएको हो भने आफूले विश्वास गरेका, आफूले तालिम गरेका होइन, यिनीहरूले धोका दिएपछि होइन त्यसको चोट त पर्ने नै भयो। त्यो पनि एउटा फ्याक्टर छ।
म सरसँग एकछिनपछि आउँछु, हाम्रो हिरण्य सरतिर फेरि आएँ। आधा कम्युनिस्टले पुष्पलाल श्रेष्ठलाई गद्दार पुष्पलाल भनेर किताबैबाट सार्वजनिक गरे होइन। तपाईँले त्यस्तो व्यक्तित्वको विषयमा आज किताब सार्वजनिक गर्दै हुनुहुन्छ, त्यो कम्युनिस्टहरूमै प्रतिक्रिया पोजिटिभ नेगेटिभ होइन, त्यो विषयलाई पनि हल्का सम्झिदिनुहोस् न।
पहिले गद्दार भन्नेले त्यो गल्ती भयो, मैले सच्याइसकेँ भनेर भनेको छ। यसैले अब जति कम्युनिस्ट पार्टी छ कसैले अब चाहिँ गद्दार भन्ने छैन, गद्दार भनेकोलाई पनि सच्याउनेहरू छन्, त्यो अहिले राम्रो देखिएको छ। अर्को कुरो सच्चिने अधिकार हुनुपर्छ भन्छु। जस्तै महाकाली सन्धि गर्दाखेरि मैले त विपक्षमा भोट हालेको, किन भन्दाखेरि लिम्पिया धुरा लिपुलेखदेखि लिम्पिया धुरासम्म हाम्रो हुनुपर्छ भने लेख्नुपर्ने ठाउँमा अधिकांश भाग सीमा नदी भनेर शरीर जति मेरो मुटु चाहिँ अर्काको सानो टुक्रा भनेर सुम्पने काम गरे कुरालाई सच्याउने काम गर्यो, चुच्चे नक्सा निकालेर। यसैले ओलीजीले सच्याएको हो त्यो आफूलाई चुच्चे नक्सा निकाल्नु भने महाकाली सन्धिको गल्तीलाई सच्याएको। सच्चिने अधिकार छ, अझ सच्चिनु पर्ने कुराहरू सच्चिनुहोस्, अनि चाहिँ जनताले स्वीकार्नेछ, नभए जनताबाट दुत्कारिने अवस्था आउँछ। मेरो भनाइ त त्यही हो।
अब विजयलाल सरतिर आएँ मैले होइन, जस्तो किताब प्रकाशन मार्फतै पुष्पलाल श्रेष्ठज्यूलाई आफ्नै वर्गका मान्छेले गद्दार पुष्पलाल भनिसकेपछि उहाँले पनि भन्नुभयो सच्याए सच्याए भनेर। तपाईँलाई लाग्छ त्यो किताब लेखिसकेपछि अब सचियो त्यो गल्ती?
मलाई त लाग्दैन, हिरण्यलालजी त मलाई त लाग्दैन। किन भन्दा हामी केटाकेटा भन्छौँ, गर्छस् मन पऱ्यो भन्छस् सरी, हगि त्यो त सरी भन्न लागेको त्यो हो। किन पुष्पलालसित टक्कर लिने नेताले त्यति पनि दूरदर्शन छ, त्यति पनि देख्न सकेन, त्यति पनि विचार गर्न सकेन होइन। लडाइँमा जानलाई आफ्नो ताकतको हिसाब गर्नुपर्छ होइन, नभए अरूहरूको चाहिँ ताकत पनि लिनुपर्छ होइन, अरूहरूको बल पनि लिनुपर्छ भनेर जानु त्यति पनि सामान्य ज्ञान रहेन भने त्यो के को नेता जो जिन्दगीभर अहिलेसम्म पनि ऊ चाहिँ सायद चाहिँ ऊ हो के अरे सायद चाहिँ अन्डरग्राउन्डै छ होला हगि।
धन्यवाद है, धन्यवाद है, धन्यवाद, धन्यवाद है, धन्यवाद,
यी अहिलेका यो कम्युनिस्टहरू त कहिले के गर्छ आफ्नै व्यक्तिगत उसको निम्ति कहिले मन्त्री हुने अघि छ छजना वामपन्थीहरू मन्त्री एक सिट मात्र जित्ने पार्टीको पनि उप प्रधानमन्त्री भएको छ, दुई तिन यस्तो छ। यिनीहरूले केही आफ्नो अनुसार गरे होइन।
धन्यवाद,
अब हामी अन्ततिर पनि छौँ। यो किताबमा यो किताबका पाठकहरूले यो किताब किन पढ्नुपर्छ भनेर थोरै छोटोमा बताइदिनुहोस् न, किन पढ्ने यो किताब पाठकहरूले?
हेर्नुहोस्, नेपालको राजनीतिमा तत्कारो रूपमा अघि पुष्पलालको अभाव खड्किएको चाहिँ छ। यहाँ दुईटै नेता छन्, एकजना विश्वेश्वर प्रसाद कोइराला, एकजना पुष्पलाल श्रेष्ठ। यी दुईटा नेताहरू खोलाका दुई किनार हुन् होइन। यसो भएको हुनाले अब पुष्पलाल कस्तो थियो त भनेर, पुष्पलालको नीति के थियो त भनेर जान्नुको निम्ति यो किताब पढ्नुपर्छ।
अब हिरण्यराज श्रेष्ठ सरको म थोरै विचार लिन्छु। सर, यो पाठकहरूले यो किताब चाहिँ किन पढ्नुपर्छ?
नेपालको परराष्ट्र नीतिमा अहिले जुन विकृति देखिया छ त्यसलाई सच्याउनको लागि यी पुष्पलालको किताब पढ्न आवश्यक छ, एक। दोस्रो कुरो के छ भन्दाखेरि पुष्पलाल नै हो जसले नेपालको असंलग्न नीतिको पक्षमा, साम्राज्यवाद विरोधी नीतिको पक्षमा, विस्तारवाद नीतिको पक्षमा वकालत गर्नुभयो। तर यो पनि भन्नुभयो कि हामीले जनमैत्री चाहिँ छोड्नुहुन्न, भारतको हैकमवादको विरोध गर्ने हो, भारतीय जनताको, भारतीय राष्ट्रको होइन भनेर जनमैत्रीसँग पनि मनाउनु भयो भने अहिले पनि हामीले के छ भन्दाखेरि कुनै देशप्रति घृणा गर्ने होइन, अमेरिकी साम्राज्यवादको विरोध गर्ने हो, अमेरिकी जनताको त्यो लिबरेसन मुभमेन्टलाई हामीले चाहिँ पनि नकार्नु हुँदैन। यसैले जनता जनमैत्री बढाऊ, गलत नीतिको मात्र विरोध गर भन्ने शिक्षा दिएको छ, त्यो सही छ, त्यसैले मैले प्रस्तुत गरेको हो।
हस्, तपाईँहरू दुवैजनालाई समय र समाजलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।
धन्यवाद है, thank you.